हेलो, नमस्ते, म दिपेन्द्र साई। आज यहाँहरूको माझ म स्पेसल भिडियो लिएर आएको छु। किनभने म पनि साइन्सको स्टुडेन्ट हो, मैले साइन्सका क्लासहरू लिइरहेको पनि हुन्छु। र सानैदेखि मलाई लाग्थ्यो यो चट्याङ पर्ने बेला अनि यो आकाश गर्जने बेला के आउँछ त यहाँ, र मैले धेरैबाट धेरै किसिमका कुराहरू पनि सुनेको थिएँ। अनि यसमा चाहिँ एउटा त इलेक्ट्रोस्ट्याटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक इनर्जी हुन्छ, यो हाइली पावरफुल हुन्छ। तर यो सँगै आउँछ के त भनेपछि धेरै पत्यार पनि नलाग्ने हुन्थ्यो पहिला पहिला चाहिँ। के आउँछ त्योसँग ठुलो क्षति गराउने किसिमले भन्ने हुन्थ्यो। तर आज साँच्चीकै त्यो चट्याङ पर्ने बेला के आउँदो रहेछ त पृथ्वीको सतहमा भन्ने कुरा चाहिँ मैले यहाँ लिएर आएको छु। आखिर त्यो चट्याङ पर्ने बेला पृथ्वीको सतहमा आइपुग्ने भनेको यो रहेछ। यसको गुण भनेको न ढुङ्गाको जस्तो छ र न यो अन्य के अरे फलामको जस्तो छ। यसको गुण भनेको केही न केही म्याग्नेटिक प्रोपर्टीसँग चाहिँ मिल्न जाने रहेछ। चुम्बकलाई चाहिँ आफूतिर अट्र्याक्ट गर्ने रहेछ भने सुयोहरूलाई चाहिँ सियोहरूलाई चाहिँ आफूतिर तान्ने रहेछ। यसरी मैले यसको प्रोपर्टिज चेक गरेँ। यहाँहरूसँग पनि यसको बारेमा केही आइडियाहरू छ भने चाहिँ मलाई सेयर गर्नुहोला। यो चाहिँ चट्याङ पर्दा हाम्रो पृथ्वीमा आइपुग्ने ढुङ्गा हो यो वायुमण्डलबाट। मैले यति नै भने यहाँहरूलाई। बाँकी कुरा चाहिँ यसको बारेमा केही तपाईँहरूसँग पनि केही नलेज छ भने यसमा सेयर गर्नुहोला। चट्याङ पर्ने बेला पृथ्वीको सतहसम्म आउने भनेको नै यही हो। यो चाहिँ मैले यताउता धेरै सोधेर खोजेर चाहिँ यहाँ अहिले हाम्रो ल्याबमा चाहिँ मैले ल्याएर राखेको छु र मैले यसलाई अहिले अब्जर्भेसन पनि गरिरहेको छु। र यसलाई कसरी अब्जर्भेसन गर्ने, यसको बारेमा कसरी स्टडी गर्ने, यहाँहरूसँग केही अरू आइडियाहरू छन् भने पनि सेयर गर्नुहोला है त। धन्यवाद।